Go!
Let's go guys. Go! एक गीत जाओस्। Once more गीत, नेक्स्ट गीत। हामी साइट सिन गर्दै बुद्ध जयन्तीको दिन साइट सिन गर्दै ट्याक्कै बुद्ध जयन्तीमा गुम्बातिर जाँदैछौँ। हाम्रा हुनेवाला भविष्यका गायक गायिकाहरू गाउँदैछन्। हाम्रो अहिले जङ्गल सफारी भइरहेछ स्कुटीमा। हामी चाहिँ अहिले जङ्गल सफारी गरिरहेछौँ स्कुटरमा। कुचकुचे जङ्गल सफारी गरिरहेछौँ सामुदायिक वनको। यहाँ चाहिँ जङ्गलमा सबजना चाहिँ यहाँ अहिले चाहिँ गोठालो पनि भेटिरहेछौँ हामीले। हेर्नुहोस्, यता भैँसी चरिरहेछ, चौरमा देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, हामी यसरी चाहिँ अहिले वाक गरिरहेछौँ।
मायाको यो घाटी।
ओ कति हो के?
मायाको यो घाटी।
धारामा पानी आउँछ होला है?
पानी आउँछ।
अब भयो, सिधो सिधो। ल गाइज, हामी यहाँ देख्न सक्नुहुन्छ फाँट, ठुलो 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 फाँट। यहाँनिर धारा नि गाडिएको छ गाइज। यहाँनिर आर्मीको क्याम्प आएर बसेको थियो, उनीहरूले यहाँ धारा नि काट्नु भएको छ। यो चाहिँ हाम्रो लोथर राप्ती खोलाको छेउको हो है। आइपुगिसकेको छौँ, यहाँ देख्न सक्नुहुन्छ।
जङ्गल सफारीमा हामीले केही जनावर पनि देखेन, अलिअलि चराचुरुङ्गी चराचुरुङ्गी।
यहाँ
यही खोलाको नामबाट बसेको हो। राप्ती खोला भनेको यसै नदी मार्फत राप्ती नगरपालिका रहन गएको। त्यसैले नबिर्सौँ गाइज, राप्ती खोला यही हो। अहिले चाहिँ हिउँद लाएर होला पानी एकदम घटेको छ, बगर देखिन्छ। पारिपट्टि राष्ट्रिय निकुञ्ज हो नि, चितवन राष्ट्रिय निकुञ्ज। आर्मीले जान दिँदैन, नत्र हामी अहिले स्कुटी लिएर यो खोलामा बङबङ जान्थ्यौँ।
गाइस, यहाँ स्विमिङ चलिरहेछ, देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ नेचुरल खोलाको स्विमिङ पुल हो यो, नेचुरल
नेचुरल
नेचुरल स्विमिङ गर्ने ठाउँ है गाइस। यो चाहिँ ड्याक गर्ने हो र टावर।
को चढ्छ त्यो धराप टावर।
चराचुरुङ्गी करायो त कस्तो मजा लाग्यो नेचुरल। ए यता थिएछ।
गाइस, यहाँनिर हाम्रो के पो यो ठाउँको नाम?
अब यो चाहिँ कुचकुचे जङ्गलभित्र चाहिँ एकदम यो गैँडा आल खेल्नको लागि,
ओए नगर न, यता हेर यता, किन त्यस्तो ढल्किन्छ लड्नलाई?
यहाँ चाहिँ एकदम गैँडाको स्विमिङ गर्ने ठाउँ पोखरी बन्दैछ। ठेकदार साहब यहाँ हुनुहुँदो रहेछ।
यो के बनाउनु खोजेको हो यो टुरिस्ट?
पोखरी बना के भन, माथि ट्याग बना मिला। यो टावर आयो गाइस, हामी अहिले जङ्गलभित्र चाहिँ एकदम वन्दे गर्दा सानो आइरहेको छ। के छ टावर चढिन्छ?
ए चढिँदैन यस्तै हो धराप टावर लड्नलाई माथिबाट।
कहाँ छ धराप?
माथि त्यो केही छैन, अरे पाङ्ग झऱ्यो नि अर्को आपत।
केही पनि रहन्छ। टावर चाहिँ अलिकति असुरक्षित देखेर हामी टावर चाहिँ नचढ्ने विचार गऱ्यौँ। अगाडि बढ्छौँ। जङ्गल एरिया।
हामी यो जङ्गलभित्र हिँडिरहेका छौँ।
यहाँनिर चाहिँ बाघ भालु एकदम भारी छ।
मृग हेर्न सक्छ।
अब बिस्तारै यी जिप सफारी गर्ने फार लाइन हो। एक यता हेर्नु फार लाइन भित्रभित्र अब हामी बाहिर निस्क्यौँ। जङ्गल सफारी सकेर हामी अब सिधा गुम्बा जान्छौँ।
हामी जङ्गलबाट बाहिर निस्क्यौँ।
गुम्बातिर जान्छौँ।
माले आइरहे। हामी जङ्गलमा बाहिर मान्छेले भएको। निस्क्यौँ। यतापट्टि पार्क रहेको छ। के रे भाइ हो पार्क? पार्क कत्रो ठुलो खाइ बाबु। ए जनाको
गुम्बा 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 भनिरहेको छ।
सुरु हो
पुरै मामा दर्शन गुम्बाभित्र पुरै चाहिँ मौरी पालक छ।
मौरी।
गुम्बामा दर्शन गर्दैछ। ल गाइज, हामी चाहिँ अहिले दुबीचौरको गुम्बामा आइसक्यौँ। ल गाइज, हामी दुबीचौरको गुम्बा, यो ड्रोन रचना युट्युब च्यानल ड्रोन रचना। ल सबैलाई बुद्ध जयन्तीको ह्याप्पी बुद्ध जयन्ती है त। ए श्री टासी छोइलिङ बुद्ध गुम्बामा आइपुग्यौँ हामी। टासी छोइलिङ बुद्ध गुम्बा। यी हाम्रा भुराहरू चाहिँ भित्र बुद्धबाट जाँदैछौँ, देख्न सक्नुहुन्छ गाइस।
मैले भन्नु नपत्ता होइन, चुनिनको राखेको।
वाह गो जेम्स नानीहरूको दौडाइ भगवान शान्तिको प्रतीक बुद्ध भगवानबाट पुग्यो।
घरमै छ यस्तो मूर्ति त।
ल गाइस, बुद्ध जयन्तीको सबैलाई धेरै धेरै शुभकामना। ल ओम माने पेमे होम, ओम माने पेमे होम। हामी चाहिँ अहिले दुबीचौरको टासी बुद्ध गुम्बातिर आइपुगेका छौँ।
टासी छेउली।
हामी चाहिँ आज बुद्ध जयन्ती मनाउनलाई बुद्धको गुम्बा विहारहरू हामी घुम्दै हिँडिरहेछौँ।
बुढाहरू दौडिरहेछ शान्ति खोजीमा बुद्ध जयन्तीको दिन। यस यहाँ चाहिँ शान्तिको दीप प्रज्वलन गरेर बत्ती बालेर बुद्ध भगवानको चाहिँ ह्याप्पी बुद्ध जयन्ती।
बर्थडेको दिन पनि ताला ल्याउँछ।
अब बिहानै पूजा गरेर भ्याएर हो। ओम माने पेमे होम। ओम बुद्ध भगवान शान्ति। ल हेर्नुहोस् गाइस, हामी चाहिँ यसरी बुद्धलाई दर्शनसँगै बाहिर निस्किरहेछौँ। आजको दुबिचौरको टासी
लड्यो भने मेरो दोष हुँदैन है भाइ।
बौद्ध गुम्बाबाट बाहिर निस्किँदैछौँ। अब हामी अगाडि यो पनि राप्ती 1को दुबिचौर टासी गुम्बामा छिर्यौँ। अब हामी छेसर गुम्बा महादेवटारको परेश्वरी सामुदायिक वन भएको गुम्बामा जाँदैछौँ गाइस। अब नेक्स्ट गुम्बातिर जाँदैछौँ। ल गाइस, ओके, यहाँबाट बाई बाई गर्छौँ। अब
ल गाइस,
ह्याप्पी बुद्ध जयन्ती।
ह्याप्पी बुद्ध जयन्ती। ह्याप्पी भन, ह्याप्पी बुद्ध जयन्ती। फेरि भन त।
बुद्ध जयन्ती।
ह्याप्पी बुद्ध जयन्ती।
ह्याप्पी बुद्ध जयन्ती।
ल गाइस, हामी यहाँ आइपुगिसकेको छौँ।
परेवाकोट जाने बाटोको गुम्बामा जाँदैछौँ हामी।
ल, यति राम्रो बनाएर परेश्वरी मन्दिर।
ए, अहिले गेट प्रवेश। हामी यो साङ्गाङ छेदर लिङ्ग बौद्ध गुम्बा।
साङलाङ छेथर लिङ बौद्ध गुम्बा।
आज बुद्ध जयन्तीको दिन, सबैलाई बुद्ध जयन्तीको धेरै धेरै शुभकामना। नजिकको बुद्ध मन्दिरमा जाँदैछौँ।
बुद्ध गुम्बा।
साङ्गाङ छेदरलिङ्ग बौद्ध गुम्बामा हामी जाँदैछौँ। यो चाहिँ परेश्वरी सामुदायिक वनभित्रको क्षेत्रमा पर्छ गाइज।
हामी गुम्बातिर जाँदैछौँ गाइस। यहाँ हाम्रो भान्जा बाबु छ। हामी हिँड्दैछौँ।
गर्दै
यहाँ गणेश भगवानको मन्दिर पनि रहेको छ। यता गोल चौर रहेको छ गाइस।
अब अघि सेल्फी हाल्दा पछाडिपट्टि यो बुद्ध जयन्तीमा आज चाहिँ यसो गुम्बातिर हामी बुद्ध जन्मेको हाम्रो नजिकैको यो गुम्बामा हामी जाँदैछौँ। यो हाम्रो टोली यसरी चुम्कीमा अघि बढिरहेछौँ।
ल गाइस, हामी गुम्बा प्रवेश गर्छौँ।
हामी अब गुम्बा प्रवेश गर्छौँ। पानीले त्यो बाटो अलिकति
ए रोको रोको, चढ्दैन।
गाइस, बाटो चाहिँ यस्तो छ होइन, तान्न त तान्छ, भर्खर इन्जिन बाँधेर चाहिँ मेसिन फेरेको भएर
ल गाइस, तान्यो गाइस, तान्यो। तर यहाँ उब्रिन्छ।
बनाएछ अलिक।
गजुरेल डर लाग्यो।
बाटो यस्तो छ गाइस, हामी गइरहेछौँ बिस्तारै।
गजुरेल, गजुरेल। नहाँस है, लड्छ।
ए गाइस, यस्तो छ बाटो। हामी मन्दिरको गुम्बाबाट हामी पुग्न लागिरहेछौँ।
गजुरेल डर लाग्यो। ल गजुरेल, गजुरेल तान्यो, गजुरेल तान्यो।
ए मैले हेभी ताने नि बिस्तारै।
ल गाइस, तान्यो।
ल हेर्नुहोस्, हामी अब अलिअलि देखिन थाल्यो गुम्बा।
ओ भाइ, ओए।
हामी चाहिँ अहिले प्रवेश गरिसकेका छौँ गुम्बा क्षेत्र।
के कराएको गाइस?
ए मैले कराउने के यो गुम्बा क्षेत्र प्रवेश गरिसक्यौँ हामी। हेर्नुहोस्, यो पर्यासौरी सामुदायिक वनभित्र हाम्रो लोथर बजारको माछाडापट्टि बिलमा पर्छ, देख्न सक्नुहुन्छ। महादेवटार राप्ती नगरपालिका 1।
भाइ भाइ भाइ
ल हेर्नुहोस् गाइस, हामी पार्किङ स्थलबाट गुम्बातिर जाँदैछौँ। हेर्नुहोस्, हामी गुम्बामा प्रवेश गरिरहेको छौँ।
ल गाइस, हामी चाहिँ बुद्ध जयन्तीको दिन बुद्धको मन्दिरमा गुम्बामा आइपुग्यौँ। हेर्नुहोस् गाइस, हाम्रो नानी बाबुहरू गुम्बामा अब भगवान बुद्धको जन्मदिन बुद्धलाई दर्शन गर्न जाँदै सबै ढोक्दै हिँड त। नमस्कार दाजु। आज बुद्ध जयन्तीको दिन ओम मणि पेमे होम। देख्न सक्नुहुन्छ हाम्रो बुद्ध
मैले घर जानै पाएन।
भगवान बुद्धलाई ढोक दर्शन जन्मदिनको हामी बुद्ध जयन्ती मान्दैछौँ।
औ
बुद्ध हाम्रो हिन्दू, हाम्रो बौद्धिस्ट धर्मको
खै खैन।
धर्मअनुसार बुद्ध शान्ति अग्रगामी एसियाको ज्योति, विश्व शान्तिको प्रतीक बुद्धलाई हामी आज जयन्ती, बुद्ध जयन्तीको दिन भेट गर्दैछौँ, दर्शन भोग गर्दैछौँ। गाइस, तपाईँहरू आउन नभ्याउनु भए पनि यस भ्लगबाट हेरेर बुद्ध जयन्ती मनाउन सक्नुहुन्छ। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला, हेर्दै जानुहोला अन्तिमसम्म। हामी हाम्रै राप्ती नगरपालिका 1 महादेवटारको पर्याश्वरी सामुदायिक वनभित्र रहेको गुम्बामा आइपुगेका छौँ, जुन तल फुटबल चौर, कोल चौरको माथाडापट्टि पर्छ। यो गुम्बाको नाम चाहिँ अहिले पढ्दै गरेको हाम्रो तपस्वीहरू, बुद्धका अनुयायीहरू चाहिँ यहाँ हुनुहुँदो रहेछ, साना बालबालिकाहरू। यो गुम्बाको नाम भनिदियो त।
साँगा क्षेत्र लिङ्ग बौद्ध गुम्बा।
साँगा क्षेत्र लिङ्ग
लिङ्ग बौद्ध।
गुम्बा होइन त? ए, तिम्रो नाम भन त।
छुल्टिन।
तिमी यहाँ के गर्न बसेको? अहिले पढिरहेछ होइन, गुम्बा पढिरहेछ होइन त बुद्धको। ल धन्यवाद बाबुहरू।
जयन्तीको धेरै।
हेर्नुहोस् पर्याश्वरी सामुदायिक वन यसरी सालघारीहरू सर देख्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस्, यो चाहिँ गुम्बा एरिया हो, भवनहरू बन्दैछ गुम्बाको, देख्न सक्नुहुन्छ। आज बुद्ध जयन्तीको दिन हामी पनि यसो घुम्न आएछौँ बाबु नानी। यो चाहिँ पढ्ने पाठशाला हो। यहाँ बाबु नानीहरू गुम्बाको लामा पढ्नको लागि बसेका छन्। यहाँ सबै पढ्ने, यो चाहिँ वासस्थान रहेछ। बाबुहरू टिभी हेर्दैछन्। हामी गुम्बाबाट बाहिर निस्किएर हेर्दैछौँ, बन्दै गरेको छ भवन। ल हेर्नुहोस्, यहाँ हाम्रो महादेव टारको भ्यू चाहिँ यो गुम्बाबाट पनि देख्न सक्नुहुन्छ। महेन्द्र हाइवे यो मुनि पर्छ। हेर्नुहोस् एकदम फाँट छ। ल हेर्नुहोस्, हेर्नुहोस् यस्तो राम्रो फाँट। उतापट्टि ड्याम, लोथर खोला, राप्ती खोला देख्न सक्नुहुन्छ। यो चाहिँ महादेव टारको एकदम उब्जाउ जमिन भएको खेतीयोग्य जमिन, धान चाहिँ एकदम फस्टाइरहेको छ। सिन अवलोकन गर्दै भन्छ यो धमेरोको गोलो हेर्दैन सक्नुहुन्छ, अचम्मको बनाउँछ मसिनाले। क्या हेर्नुहोस्, धमेराको गोलो पनि देखाएँ मैले तपाईँहरूलाई गाइज। म चाहिँ सिन अवलोकन गर्दैछु जङ्गलतिर, देख्न सक्नुहुन्छ। मुनि महेन्द्र हाइवे गाडी गुडिरहेको छ। अनि यो चाहिँ महादेवटार फाँट, हेर्नुहोस् खेतीयोग्य जमिन छ, देख्न सक्नुहुन्छ। बन्दै गरेको आइल निगमको रेखाङ्कन पनि देख्न सकिन्छ, जहाँ चाहिँ खेती भएको छैन, बाँझो छ, कार्य हुँदैछ। यो लोथर खोला बगिरहेछ लोथर छेउबाट। उतापट्टि चाहिँ रापती खोला, जुन राष्ट्रिय निकुञ्ज पर्छ, हाम्रो चितवन राष्ट्रिय निकुञ्ज उतापट्टि, यो यतापट्टि मध्यवर्ती क्षेत्र पर्छ गाइस। हामी चाहिँ यहाँ छौँ अहिले सालघारी पर्याश्वरी वनको। हेर्नुहोस्, हामी चाहिँ सालघारी पनि घुमिरहेछौँ, मिठो हावा लागेर। यो जङ्गलै रमाइलो छ। यो अब यो ढुङ्गामा बसेर आनन्द लिन्छौँ। ल गाइस, हामी चाहिँ यसरी सालघारीमा घुमिरहेछौँ। पर्याश्वरी सामुदायिक वनको छेउमै पर्छ गुम्बा। हामी गुम्बा प्रवेश गरेर गुम्बा भगवान बुद्ध शान्तिको प्रतीक, हाम्रो एकमात्र शान्तिको अग्रदूत गौतम बुद्धलाई दर्शन ढोकसँगै हामी चाहिँ यसो हरियाली जङ्गलको वातावरणमा घुमिरहेछौँ। एकछिन बसेर शीतलताको आनन्द लिइरहेछौँ गाइस। ये हाम्रा बुढाहरू यतै छन्। ह्याप्पी बुद्ध जयन्ती।
बुद्ध जयन्ती।
परेवासोरी सामुदायिक वनभित्र हाम्रा भतिजहरू, बाबु नानीहरू चाहिँ एकदम जङ्गल वाकको ट्रेक गरिरहेछन्। हाम्रो स्काउटर जेम्स उप्रेतीले चाहिँ भाइ नानीहरूलाई एकदम ट्रेनिङ दिइरहेछ अहिले चाहिँ जङ्गल वाक गर्नलाई। देख्न सक्नुहुन्छ गाइजी, मैले जुम गरेर ताने। यी पुरा जङ्गलमा कसरी वाक गर्ने, एकदम जङ्गल वाक गरिरहेछ। जनावर खासै देखिया छैन, लड्न सफल भयो हाम्रो भान्जा ब्रो। ल जङ्गल वाक यसरी गरिरहेको छ अहिले गाइज। ल हेर्नुहोस्, अब जङ्गलमा केही नदेखे चराचुरुङ्गीहरू यसो वाक गर्ने तरिका सिकाइरहेछ हाम्रो स्काउटर जेम्स उप्रेतीले। एकदम जङ्गलमा वाक कसरी गर्ने, घुम्ने कसरी भनेर एकदम स्काउटर म्यान जेम्स उप्रेतीले एकदम ट्रेनिङ दिइरहेछ भाइ बहिनीलाई। यसरी जङ्गल वाक गरिरहेछ, ट्रेनिङ पुरै पुरै जङ्गल वाक सिकाइरहेछ, यसरी ट्रेनिङ गरिरहेछ। ल हेर्नुहोस्, हेलो गाइज, हात उठाऊ सबै, हात उठाऊ। माथिबाट ड्रोनले खिचिरहेको यो ड्रोन क्यामेराले। ल ओके ओके, ड्रोन रचना युट्युब च्यानल हो, त्यही भएर यो ड्रोनले खिचिरहेको हो। एकदम ड्रोन उप्रेती, स्काउटर जेम्स उप्रेतीले आफ्नो भाइ बहिनीलाई यसरी ट्रेनिङ गराइरहेछ, वाक कसरी गर्ने, जङ्गल वाक भनेर। जङ्गलमा म चाहिँ साइडबाट एकदम सेक्युरिटी दिएर हिँडिरहेको छु। स्काउटर जेम्स उप्रेतीले भाइ बहिनीलाई ट्रेनिङ गराइरहेछ, जङ्गल वाक सिकाइरहेछ। सानैदेखि जे कुरामा नि अगाडि बढ्नुपर्छ भनेर चाहिँ जे कुरालाई पनि सिकाउनुपर्छ भन्ने मलाई लाग्यो। त्यहाँबाट मैले जिम्मा दिएँ जेम्स उप्रेतीलाई। यो हामी परेवासोरी सामुदायिक वनभित्र बुद्ध जयन्तीको दिन गुम्बामा चढ्यौँ, गुम्बामा गयौँ, बुद्धलाई भेट्यौँ, दर्शन ढोक गरेर हामी चाहिँ जङ्गल वाकतिर लगाइरहेछौँ गाइज। गाइज हामी चाहिँ बुद्ध जयन्ती मनाएर जङ्गल वाक गरेर परेवासोरी सामुदायिक वनभित्रको वाक गरेर निस्क्यौँ। म चाहिँ बुढाहरूलाई ट्रेक गर्न तरिकाहरू सिकाएँ, जङ्गल वाक गरेर चाहिँ आयौँ। ल जय, आजको यस भ्लगबाट हामी बिदा हुन्छौँ।
म ह्याप्पी भन्छु, तिमी नि ह्याप्पी हो नि। ह्याप्पी बुद्ध भन्न भाइ जयन्ती
ह्याप्पी बुद्ध जयन्ती गर्दै ह्याप्पी बुद्ध जयन्ती भन्दै हामी पनि बिदा हुन्छौँ यस भ्लगबाट। Bye bye guys.